महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक विचारधाराबाट नेतृत्व गर्नुभएका, मञ्चमा बस्नुभएका व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, सबभन्दा पहिला नेपाली काङ्ग्रेसको तर्फबाट म धेरै धेरै आयोजकलाई, राष्ट्रिय जनमोर्चालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विषयमा चाहिँ छलफल प्रारम्भ गरेर सबै राजनीतिक दलहरूलाई एउटै ठाउँमा लिएर आएर यो महत्त्वपूर्ण विषयलाई साझा विषय बनाउने प्रयास जुन आजको कार्यक्रममा भएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आजको विषयवस्तु यथार्थ रूपबाट संविधान संशोधन र त्यसको अन्तर्गत एउटा राष्ट्रियता र गणतन्त्रको आधारमा रहेर संविधान संशोधनको विषयवस्तुमा जुन यहाँ कार्यपत्र, अवधारणा पत्र प्रस्तुत भएको छ, यो अत्यन्त मेहनतको साथ आफ्नो विचारधारा, आफ्नो प्रिन्सिपल अन्तर्गत राख्नुभएको छ चित्रबहादुर दाईले। अहिलेको राष्ट्रिय परिवेशमा संविधान संशोधनका आधारहरू विश्वमा धेरै देशहरूमा संविधान संशोधन हुन्छ। संविधान गतिशील नै हो। हाम्रो संविधान पनि लोकतान्त्रिक भएको कारणले गतिशील नै हो। समय सापेक्ष त्यसलाई संशोधन गर्दै जानुपर्छ, अनि मात्र मुलुक एउटा लोकतान्त्रिक मुलुक हो भनेर त्यो पहिचान र परिचय पनि दिन सकिन्छ। संविधान संशोधन भएन भने त्यो देश लोकतान्त्रिक चरणमा अगाडि बढेको छैन कि भनेर प्रश्न चिन्ह पनि लाग्छ। तर संशोधन गर्दै जाँदाखेरि हरेक देशको आफ्नै आफ्नै आवश्यकता अनुसार त्यसको संशोधन हुन्छ। हाम्रो राज्यको स्वरूप कस्तो छ, हाम्रो जनताको सार्वभौमिकताका कुरालाई, राष्ट्रको सार्वभौमिकताका कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि रहेको छ। तर आज हामी संविधान संशोधनको छलफल चलाउँदै गर्दाखेरि मैले बसेर सम्झिँदै गरेँ, हामी कानुनी शासन, आज कानुन दिवस पनि हो, कानुनी शासनका कुरा गरेका छौँ। यो संविधानले कानुनी शासन मान्नुपर्छ भनेर हामीलाई निर्देशन पनि गरेको छ। तर त्यसको लागि सबभन्दा ठुलो दायित्वको त राज्यको होला। कानुनलाई मैले मान्छु भन्ने कुरा प्रारम्भिक बिन्दु त राज्यले गर्नुपर्छ। संसद घोषणा भइसकेको, अधिवेशन घोषणा भइसकेको पूर्व सन्ध्यामा संसदको अधिवेशनलाई स्थगित गराएर अध्यादेशको मार्फतबाट कानुनबाट शासन होइन, आफ्नो स्वार्थ अनुसार कानुन बनाएर म शासन गर्छु भन्ने देखाउनु भएको सरकारले यो संविधानको त्यो मूल मन्त्रलाई स्वीकार गर्नुभएको छ कि छैन? जनताको सार्वभौम भनेको संसद हो। संसदबाट पनि फास्ट ट्र्याकबाट कानुनहरू संशोधन गर्न सक्ने प्रक्रिया छ। तर संसद बोलाइसकेपछि, त्यो अधिवेशन बोलाइसकेपछि अधिवेशनलाई रोकेर अध्यादेशको मार्फतबाट कानुन संशोधन गरेर आफ्नो निज स्वार्थको लागि मुलुकको संस्थालाई अपहरण गर्ने किसिमबाट जुन अध्यादेश आएको छ, त्यो सरकारले, दुई तिहाईको सरकारले संशोधन साँच्चै संविधानको यो मर्म अनुसार संविधान संशोधन गर्न स्वीकार गरेको हो र भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। अर्कोतिर हाम्रो संविधानले तीनवटा न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई शक्ति सन्तुलनको सिद्धान्त अनुसार एकअर्कालाई निगरानी राख्ने, एकअर्काको शक्तिमा अतिक्रमण नगर्ने भन्ने यो संविधानले हामीलाई जनादेश दिएको छ। तर अहिले भर्खरै सरकारले अध्यादेशको माध्यमबाट यो संविधानले स्थापित गरेको संस्था संवैधानिक परिषद, जसको संरचना हेर्ने हो भने अत्यन्त गतिशील छ, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, विपक्षी दल समेतको उपस्थितिमा संवैधानिक परिषदको संरचनाको परिकल्पना गरेको छ। र त्यो परिषदले केवल नियुक्ति मात्रै गर्ने होइन, यो संविधानले तोकेका विभिन्न संस्थाहरू जसले सुशासन दिन सक्छ, निर्वाचन आयोग, अख्तियार दुरुपयोग, लोकसेवा आयोग जो जनतासँग जोडिएको छ, सुशासनसँग जोडिएको छ, यावत संस्थाहरूको नियुक्तिलाई तटस्थ रूपबाट परिषदले गर्नेछ भनेर संवैधानिक परिषदको परिकल्पना गरेको थियो। त्यो परिकल्पना अनुसार संवैधानिक परिषदको जुन संरचना यो संविधानले दिएको थियो, त्यो संरचनालाई स्वीकार गर्न चाहेन र अध्यादेशको माध्यमबाट फेरि न्यायपालिकामा जुन किसिमबाट नियुक्तिहरू भयो, यो न्यायपालिकाले न्यायपालिकाको प्रधान न्यायाधीशको मात्रै नियुक्ति होइन, न्यायपालिकामाथि अब कार्यपालिकाको पूर्ण रूपबाट नियन्त्रण हुन सक्छ भन्ने सङ्केत दिएको। यो संविधानको लागि यो संविधानले त्यो खोजेको पनि होइन, त्यो प्रक्रियालाई रोजेको पनि होइन यो संविधानले। किनभने संवैधानिक परिषदले कारणहरू आधारहरू खुलाएर नियुक्तिहरू दिएर छलफल गरेर बहस गरेर त्यो परिषदमा रहेका सबै निकायहरूलाई, सबै राजनीतिक दलहरूको त्यहाँ उपस्थितिलाई, सबै अङ्गहरूको उपस्थितिभित्र बसेर छलफललाई लोकतान्त्रिक तौरबाट छलफल गराएर नियुक्तिहरू गर भनेर यो संविधानले भनेको। तर यो संविधानको त्यही संरचनालाई कमजोर गराउने गरी जुन किसिमबाट अध्यादेश आयो, भोलि निर्वाचन आयोगको नियुक्ति, अख्तियारको नियुक्ति, लोकसेवा आयोगको नियुक्ति वा यो संविधानले परिकल्पना गरेको त्यो संरचना, त्यो संस्थालाई कमजोर गराउने गरी कार्यपालिकाको छायामा राख्ने गरी भोलि फेरि अध्यादेश आउँदैन भनेर कसरी विश्वास गर्ने? यसमा मलाई लाग्छ पहिला यो सरकारमा रहेको दल, सबभन्दा ठुलो दल, किनभने संविधान संशोधनको लागि दुई तिहाईको सरकार सङ्ख्यात्मक रूपबाट संशोधनको लागि तयार हो भने म यो कानुन मान्छु, यो संविधान मान्छु भनेर पहिला आफ्नो प्रतिबद्धता जाहेर गर्नु पर्यो। अनि मात्र संविधान संशोधनको विषयवस्तुहरू प्रवेश गराउला। यो संविधान संशोधनमा कसरी हामी संविधान संशोधन गर्न सकिन्छ, हाम्रो देशको राज्यको स्वरूपले कुन कुराको संशोधन मागेको छ। हिजोको समयमा मलाई फेरि पनि भन्न मन लाग्यो, धेरै हाम्रा नेतृत्वहरूले भन्नुभयो भदौ 23 गतेको जेनजी पुस्ताले सुशासन मागेको, समृद्धि मागेको, मिडियाको लागि एउटा प्रेस स्वतन्त्रताको कुरा उठाएको, त्यो कुरा त हरेक विचारधारा बोकेको राजनीतिक पार्टीको एजेन्डा नै हो नि। हाम्रो घोषणापत्रमा त्योबाट टाढा छैन नि। हामी जनताको माझमा भोट माग्न जाँदा त्यो प्रिन्सिपलभन्दा बाहिर हाम्रो घोषणापत्र छैन नि। त जेनजी पुस्ताको, नयाँ पुस्ताको तपाईँ हाम्रा छोराछोरीको माग पनि हो, त्यो मागलाई हामीले अस्वीकार पनि गरेका छैनौँ। तर भदौ 24 गते भएको त्यो विध्वंस घटनाको ज्वालाले राजनीतिक पार्टीले बनाएको संविधानलाई कतै त्यो ज्वालाले ध्वस्त पारिदिन्छ कि भनेर राजनीतिक पार्टीले फागुन 21 गतेको निर्वाचनलाई सहजै स्वीकार गरेको होइन। त्यो कारणले आज हामी त्यही संविधानको संशोधनमाथि हामी छलफलहरू चलाइराखेका छौँ। यसमा मलाई लाग्छ फागुन 21 गते निर्वाचन भयो, अहिलेको सत्तारूढ दलहरूले दुई तिहाईको नजिक सङ्ख्या पाउनु भएको छ, तर त्यो सङ्ख्याले संविधान संशोधन गर्ने पूर्ण अधिकार प्रक्रियागत रूपबाट अगाडि बढ्यो भने सम्भव छ? छैन। यसका मलाई लाग्छ आज राजनीतिक पार्टीहरूले यो संविधान बनाउँदाखेरि विभिन्न विचारधारा बोकेको राजनीतिक पार्टीहरू, विभिन्न आन्दोलनबाट आएको राजनीतिक पार्टीहरू, विभिन्न क्षेत्रबाट नेतृत्व गर्दै आएको, संविधान सभामा आएको राजनीतिक पार्टीहरू हरेकको पृष्ठभूमिको पछाडि आन्दोलन थियो, अधिकारको लडाइँ लडेको मुद्दाहरू थियो। त्यो विभिन्न दृष्टिकोणबाट आन्दोलनबाट आएका पार्टीहरूले त संविधान बनाउन दुईटा संविधान सभा कुर्नु पर्यो हामीलाई। दुईटा संविधान सभाबाट मात्र नेपालको जनताले नेपालको संविधान प्राप्त गरियो। अनि आज आएर यो परिस्थितिमा संविधान संशोधनका यावत यति धेरै विषयवस्तुहरू आजको अवधारणा पत्रमा उल्लेख गरेको छ। के अहिले सङ्ख्यात्मक रूपबाट सत्तारूढ भएको दललाई सम्मानित गरेर हामी यो संविधान संशोधन 10 वर्षमा यो लोकतान्त्रिक संविधान, समावेशी संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले 10 वर्षसम्म यो देशमा शासन गर्दै जाँदाखेरि दलले गरेका कमी कमजोरीहरू, शासनमा बस्दाखेरि गरेका कमी कमजोरीहरू, हाम्रा आन्तरिक लोकतान्त्रिकरणका कमी कमजोरीहरूलाई सुधार्नको लागि हिजो के के ग्याप भयो त? यो संविधानको कार्यान्वयनको पाटोमा अगाडि बढ्दै जाँदाखेरि कुन कुन कमी कमजोरी भयो, कतै संविधानमा ती मुद्दाहरूलाई संशोधन गर्नुपर्छ कि भनेर हामी छलफललाई प्रारम्भ गर्नै पर्छ। त्यहाँ हाम्रा कमजोरी पनि जोडिएका छन्, हाम्रा अभ्यास पनि जोडिएका छन्, हाम्रा पार्टीभित्रका आन्तरिक लोकतान्त्रिकरणका विषयवस्तुहरू पनि जोडिएका छन्। आम जनता, देश र देशका नयाँ पुस्ताहरूले चाहेका सपनाहरू पनि जोडिएका छन्। तर ती सपना, ती मुद्दाहरूलाई छलफल गराउनको लागि, त्यो मुद्दाहरू गरिमामय, ती मुद्दाहरूलाई छलफल गराउनको लागि जुन ढङ्गले सरकारले कार्यदल तयार गरेको छ, यो 100 दिने कार्यदलले संविधान संशोधन गर्न सक्दैन। यसकारण पनि नेपाली काङ्ग्रेसले आफ्नो प्रतिनिधिलाई त्यहाँ पठाएको छैन, किनभने संविधान निर्माण गर्नको लागि 8 वर्ष लगायत नेपालले फेरि संविधान संशोधन गर्ने मुद्दा पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसको लागि प्रोसेस, कार्यविधि, संविधान संशोधन गर्ने संरचनामाथिको विश्वसनीयता राजनीतिक दललाई हुनु पर्यो, आम नेपाली जनतालाई हुनु पर्यो। अनि त्यो संरचनालाई तयार गरेपछि मात्रै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ भनेर पनि हामीले त्यो ढङ्गबाट छलफलहरू चलाउनु पर्यो। सरकारमा रहेको पार्टीले सबै पार्टीलाई बोलाएर कसरी संविधान संशोधनको लागि कुन संरचनाबाट, कुन विश्वसनीय संरचनाबाट साँच्चै जनता सार्वभौम भएको यो संविधानको संशोधनका मुद्दाहरू उठाउन सकिन्छ भनेर। र म अन्तमा, यहाँ धेरै समय छैन, हामीले मुद्दा उठाउँदै जाँदाखेरि हाम्रो राज्यको स्वरूपले हामीलाई विविधतालाई, इन्क्लुजनलाई सबभन्दा बढी महत्त्व दिएको छ। हामी संसारलाई भन्छौँ हाम्रो समावेशी लोकतन्त्र, हाम्रो समावेशी संविधान भन्छौँ, तर त्यो संविधान समावेशी संविधान भनेको पिछडिएका समुदायहरूलाई, पिछडिएका जनजातिलाई, पिछडिएका महिलाहरूको प्रतिनिधित्व मात्रै होइन, यो समाजको स्वरूपले उहाँहरूको नेतृत्वलाई पनि स्वीकार गर्न सक्ने किसिमको अब लोकतान्त्रिक अभ्यास अगाडि बढाउनुपर्छ भनेको हो। प्रतिनिधित्व मात्रै भन्ने कुरा प्राथमिक हो, नेतृत्व स्वीकार पनि गर्न सक्ने समाजको निर्माण गर्नको लागि हामीले संविधानको संशोधन गर्नुपर्ने हुन्छ। सङ्घीयताका कुरालाई हामी आज विविधतासँग जोडेका छौँ, मुलुकको भौगोलिक विविधतासँग जोडेका छौँ, संसदीय प्रणालीसँग जोडेका छौँ। यसका मलाई लाग्छ ती विषयवस्तुहरू भनेको हाम्रो संविधानको मूल स्पिरिट पनि हो। तर राज्यको स्वरूप हरेक देशको आफ्नो आफ्नो राज्यको स्वरूप अनुसार परिवर्तन हुन्छ, संशोधन हुन्छ, तर नेपालको राज्यको स्वरूप भनेको विविधता हो, इन्क्लुजन हो। त्यसभित्र भौगोलिक इन्क्लुजन पनि आउँछ, विविधता आउँछ, समाजको विविधता पनि आउँछ, विभेदको विविधता पनि आउँछ, धेरै विषयवस्तुहरू पनि आउँछ। त्यसलाई संशोधन गर्नको लागि हामी तयार हुनुपर्ने हुन्छ। यसका म निवेदन गर्न खोजेँ, आज यहाँ संशोधनका धेरै कुरा ल्याउँदै जाँदाखेरि मलाई लाग्छ यसको पहिला त प्रक्रियाकै कुरामा हामी सहमति जुटाउन जरुरी छ। आधिकारिक संरचना संशोधनको लागि आधिकारिक इन्स्टिट्युसन हामी तयार हुनुपर्छ। अनि दोस्रोमा अहिले संशोधन गर्दैछौँ, हामी रिराइट गर्दै छैनौँ, हामी संविधानको पुनर्लेखन गर्दै छैनौँ। हामी पुनर्लेखन गर्यौँ भने, हामीले यो संविधानलाई फेरि पुनर्लेखन गर्यौँ भने यत्रो प्राप्त गरेको उपलब्धि फेरि कतै गुम्ने हो कि भनेर सचेत हुनुपर्ने आवश्यकता पनि छ। यसकारण यो संविधानलाई पुनर्लेखन होइन, यसका संशोधनका पाटाहरू, बाहिर उठेका कुराहरू म अब सक्छु, साह्रै प्राविधिक कुराहरू, सांसदको सङ्ख्या घटाउनु पर्यो, प्रदेशको सांसदका सङ्ख्या घटाउनु पर्यो, विभिन्न संरचनाहरूलाई घटाउनु पर्यो, संविधानभित्र रहेका आयोगहरूलाई अम्ब्रेला आयोग बनाउनु पर्यो। विभिन्न किसिमका जुन बाहिरको जुन किसिमका आवाजहरूले आएका छन् त्यसलाई हामी प्राविधिक रूपबाट पनि संशोधनको माध्यमबाट लिएर जानुपर्छ। तर अन्तमा हामीलाई निवेदन के छ भने मलाई खुसी लाग्यो जनमोर्चाले पनि संसदीय प्रणाली, किनभने आज हामी भनिरहेछौँ संसदलाई सरकारले चल्नु, अनि संसद भनेको त जनताकै प्रतिनिधि हो नि। जनताले चाहेर चुनेर आज एउटा मान्य पठाउँछ, भोलि मलाई मन परेन भन्यो भने अर्को मान्य पठाउँछ। त्यो जनतासँग डराउने प्रणाली हामीले स्वीकार गरेनौँ भने मुलुकको शासन फेरि निरङ्कुशतातिर अगाडि बढ्न जान्छ। यसमा मलाई खुसी लाग्यो, संसदीय प्रणाली भनेको जनताको सार्वभौमिकता बनाउने सबभन्दा शक्तिशाली प्रणालीको रूपमा हामीले संसदीय प्रणालीलाई लिएका छौँ। जनताको माझमा जाने, जनतासँग डराउने, जनताको बिचमा परीक्षण हुने प्रणाली नै मलाई लाग्छ अहिलेको लागि राजनीतिक दलको लागि पनि त्यही उपयुक्त हो, मुलुकको डेमोक्रेसीको लागि पनि त्यही उपयुक्त हो। किनभने हामीले अहिले पार्टीभित्रको कार्यकर्तालाई मात्रै स्कुलिङ होइन, आम जनतालाई स्कुलिङ गराउनु पर्ने आवश्यकता आजको आवश्यकता हो। यसकारण पनि पार्टी जनताको नजिक हुने प्रणालीलाई हामीले प्राथमिकता दिनुपर्छ। र जुन आज चित्रबहादुर दाइले यहाँ संसदीय प्रणालीका कुराहरू ल्याउनु भएको छ, त्यसको जस्टिफिकेसन छ, त्यसको व्याख्या छ। हामी नेपालको जनतालाई सार्वभौम बनाउन चाहन्छौँ र मुलुकको राष्ट्रिय सार्वभौमिकतालाई केन्द्रबिन्दुमा राखेर मात्रै मुलुकको उपलब्धिलाई पनि बचाउन चाहन्छौँ र त्यो अनुसार संशोधनको प्रक्रिया अगाडि बढाउनको लागि म फेरि निवेदन गर्न खोजेँ। यो संशोधन जति हामी संविधान बनाउँदा जसरी हामी एकजुट भएर वाद विवाद संवाद विचारको आदान प्रदानको मन्थन गरेर संविधान बनाएका थियौँ, तर 10 वर्षभित्रका ती कार्यान्वयनका कमजोरी पाटाहरूलाई फेरि साझा मुद्दा बनाएर फेरि हामी आवश्यक पर्ने संशोधनका मुद्दाहरू मात्रै, जुन बाहिरबाट उठेका आवश्यकताका हाम्रा विचारधारा भन्दा पनि आवश्यकता, हाम्रो मुलुकको लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउनको लागि आवश्यक न्यूनतम आवश्यक संशोधनका मुद्दाहरूमा साझा मुद्दा बनाऊ, हामी संशोधन गर्नको लागि तयार छौँ भन्दै म यो जुन अवसर दिनुभयो, यसको लागि नेपाली कङ्ग्रेसको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै मलाई चाहिँ यस्ता संवादहरू अगाडि बढाउनु पर्दछ र यसमा पार्टी कमजोर भयो या पार्टी खुम्चियो, सत्तामा पुग्नु मात्रै जित होइन, संविधान बचाउनु र जनताको माझमा गएर शिर ठाडो गरेर राजनीति गर्नु राजनीतिक पार्टीको जित हुन्छ। त्यो स्कुलिङबाट हामी अगाडि बढेको हुनाले पार्टी भनेको सत्तामा मात्रै पुगेर जित हुन्छ भन्ने जुन स्कुलिङ छ त्यसलाई हामीले हटाउन जरुरी छ भन्दै म फेरि जुन यो छलफल आज सुरु गर्नुभएको छ, म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।